बाटो चाहिँ अलिक पिजाउनु पर्यो, खानेपानी एक घर एक धारा हुनु पर्यो। त्यो पो
छैन, त्यो व्यवस्था छ होला नि।
त्यो पाइप चाहिँ छ, पानी छैन।
बाटोघाटो चाहिँ अलिक गराउनै पर्ने छ यार, यहाँनिर पुरै यस्तो छ है अवस्था, धेरै गम्भीर छ यार। ये देखो गाइस, हम अभी लुच्ची चोर्न जा रहा है। ये माइक चल रहा है कि नहीं चल रहा है पता नहीं, फिर भी हम रफ्तार से जा रहा है भाई साहब। तुम लोग देखो और मजे करो। हामी चाहिँ अब यो ढाँडे फेरीतिर लुची चोर्न जाँदैछौँ। यहाँबाट चाहिँ यो ढिकुरे पुल भयो, ढिकुरे जाने साइड भयो, ढिकुरे बटार जाने। अब यहाँबाट चाहिँ टक्क जाँदैछौँ है। यो चाहिँ पहिलाको पुल, पुरानो पुल भयो, यो चाहिँ झोलङ्गे पुल पहिलाको है। हुनु त यो वडा जाने बाटो हो क्यारे, मामफुली के अरे गाउँपालिका जाने बाटो होइन। गाउँपालिका चाहिँ हाम्रो यो ढाँडा के हो, डाँडामा भाल डाँडा भन्छ के अरे होइन, गाउँपालिका त होइन हाम्रो, थाहा छैन है मामफुली गाउँपालिका बनायो भएर होला होइन, यस्तै। यस्तो बनाएछ, अन्त त बन्थेन होला यो। दिदी किन यो भाइ? कहाँ जाने हौ? लुची चोर्नु जाने भने होइन? कताबाट? त्यसबाट हुन्छ? ल लुची चोर्न जान लाग्यो, केटाहरू कहाँ पुग्यो थाहा छैन मामफुली। बाटो बिर्स्यो त हो लुची ठाउँको त। अनि माथि त नि कहाँ यताबाट बाटो? कहाँ हुन्छ माथि जाने बाटो हेर न।
कता जाने?
ए माथि पालिका हो नै के? हजुर
भालडाँडा जाने? उतै बाटो।
उयो बिचको रोड छ नि, यो चाहिँ जान्छ जाँदैन?
यो बाटो नि जानु त जान्छ अलिक।
बाइक त जान्छ होला।
जान्छ।
लुची गए त कहाँनिर भन्छ?
त्यही माथि हो नि।
लुची गए त यता।
अहिले छ कि छैन? सकाइसक्यो होला है।
खोइ थाहा छैन।
हामी चाहिँ अहिले चौखडामा छौँ होइन, चौखडामा छौँ अहिले। हामी चाहिँ चौखडाको पुलमा जाँदैछौँ टक्क होइन, यो झोलुङ्गे पुलमा। अब यो चौखडामा पनि एउटा पक्की पुल चाहिँ बन्नु पऱ्यो। यो फर्स्ट त यो बाटो बन्नु पऱ्यो मेन त होइन, बाटै खतरा छ यो मामफुली। ल लडे लडे ल ल, यस्तो झ्याम्मो झुम्मो जानुपर्छ के गर्नु यार। ल अहिले चौखडाको पुलमा आइपुग्यो हामी, देख्नुहुन्छ सक्नुहुन्छ। ल बाइक जान्छ कि जाँदैन? बाइक जान्छ होला नि यार, बाटो त छ। चौखडाको पुलमा जाने बाटो चाहिँ छैन है जस्तो छ यार। ओहो बाटै नरहेछ यार, यसै जानुपर्ने बाटै नरहेछ यार, बाटै नरहेछ त। चटपटे खाइरहनु त पारी जान्न है बाइक त।
उताबाट चाहिँ दुई तिनजना भएर ओह्राल्यो भने चाहिँ जान्छ।
ए त्यहाँ ऊ फुर्किलो छ,
खुट्टी त पुगेपछि यता चाहिँ सम्म चाहिँ उता त खुट्टीको छ।
यहाँ त बनाएर उतापट्टि चाहिँ फेरि खतम हुन्छ।
सङ्कटकालको टाइममा त 3 जना 4 जनाहरू ओह्रालेको थियो।
यहाँ हामीले नि एकचोटि ओह्रालेको थिएँ, यो बाटै बनाएको छैन। चारजना भएर 220 अनि यो के अरे 150।
ट्राफिक चेकिङ हुँदा मैले बगाएको उताबाट लिएर यहाँबाट झार्ने।
पुल त दामी देख्छ क्या भिडियोमा त।
100 रुपियाँले आयो भने भिडियो बनाउनु यस्तो
उसै छैन, स्टिकै छैन।
हाल्नु जति
ल चौखडा फाँट देख्न सक्नुहुन्छ तपाईँहरूले। ल यस्तो बवाल चौतरा छ, टक्क बसेर हावा खाने होइन बा, आनन्द हुन्छ नि बस्नलाई त, शीतल छ। ल केटाहरू शीतल दाप्नलाई यहाँ चौखडा आइपुगेको छ गनारबाट होइन। यो चाहिँ लिखु कति नम्बरमा पर्ने भयो? 3 नम्बरमा है। 3 नम्बर यो खानी गाउँ नि पर्छ त,
खानगाउँ 1 नम्बर 2 नम्बर
खानी गाउँ 2 नम्बर, यो 3 नम्बर। अनि मालाकोट त
मार्को यो सुलमान गाविसले
चाउचाउ होला नि, चाउचाउ हाल्नु।
सबै बनाउनु।
हेलो साथीहरू, ल हामी चाहिँ अहिले कहाँ छौँ भन्दाखेरि यो नुवाकोट लिखु गाउँपालिका 3 चौखडा गाउँमा छौँ होइन।
चौखडा राईगाउँ, हाम्रो राईगाउँ
हाम्रो राई गाउँ ट्याक्क देख्न सक्नुहुन्छ। यहाँ चटपटे पसल, यहाँनिर आइया झोलुङ्गे पुल बनाएको छ होइन, झोलुङ्गे पुल होइन त त्यो नि।
झोलै दिन बन्यो।
अब यहाँ चाहिँ एउटा पक्की पुल पनि आउनु पऱ्यो। ल ल यो चौतरा रहेछ, टक्क बसेर खानु त केटाहरूले एक थाल त चटपटे बजाइसक्यो है।
गाउँपालिका ध्रुव श्रेष्ठज्यू, यो हाम्रो चौखडा गाउँ चाहिँ अलिक डेभलप गर्नु पऱ्यो कि, बजेट नहाल्ने खतम गरिरहेको छ नि हाम्रो यो चौखडा गाउँकोमा।
ल ल गर्नु पऱ्यो है। अब यो झोलुङ्गे पुल त बनाएछ, अब पक्की पुल पनि आउनु पऱ्यो अब यहाँ चौखडामा। सबैको भनाइ यही छ है।
पक्की पुल आयो भने त्यहाँ सबै
हजुर पक्की पुल पनि आउनु पऱ्यो नि त यहाँ, पक्की पुल भयो भने त धेरै राम्रो हुन्छ नि। यहीँबाट यहाँ भयो, यहाँबाट नजिकै हुन्छ होइन बा।
त्यहाँ बन्यो
माथि केही भन्नु भएन, यसो कुरा गर्नु भएन।
कसले गर्ने हो?
अब पालिका पनि सारा सारै कहिले डुँडे त्यो डाँडा खनाइ खनाइ गर्दो रहेछ, कहिले त्यो अब यो स्कुल पहिलाको स्कुल थियो होइन यहाँ, के स्कुल थियो अरे बा? यो स्कुल थियो, यो स्कुललाई खारेज गरेर गाउँपालिका भवन बनाएर राखिदिन्छ अनि यस्तो नि पालिका भवन के बन्नुपर्छ पर्दैन बा, यसो भन्ने नि त।
खै म के भन्छ अब?
अन्त त सब ठाउँ बनिसक्यो त्यो, अब टाढी गाउँपालिका, पञ्चकन्या गाउँपालिका सबै भवन पुरै बनिसक्यो नि त। अब हाम्रो यो लिखु गाउँपालिकाको चाहिँ बनाएको छैन।
यसको लागि चाहिँ के
पालिकाको मतलब होइन, यहाँ त बाटो चाहिँ अलिक पिजाउनु पर्यो, खानेपानी एक घर एक धारा हुनु पर्यो, त्यो पो यहाँ त्यस्तो
छैन, त्यो व्यवस्था छ होला नि।
त्यो त्यो पाइप चाहिँ छ, पानी छैन।
भइसकेन।
ओहो, लास्ट चाहिँ तनावग्रस्त रहेछ नि त।
60 लाखमा ट्याङ्की बनाएर आज के अरे पानी छैन।
ए पानी चाहिँ है त अनि खै संरक्षणै भएन।
धाराको पाइप चाहिँ घर घरमा पुऱ्याइरहेको छ, तर धारा पनि राखेको छैन।
अनि बजेट चाहिँ
यो त यो पानी नभए जस्तो के त्यसको नामै सूर्यमती गाविस पऱ्यो होइन। सूर्यमती बाटोमा त पानी हुन्न नि त, सूर्य।
अलिक बाटोघाटो गरेर चाहिँ अलिक गराउनै पर्ने छ यार, यहाँनिर पुरै यस्तो छ है अवस्था, धेरै गम्भीर छ यार।
अब घन्टी बजाएपछि मात्र घन्टी बजे बन्छ। अब 10 तपाईँहरूले मात्रै बजाएन, म बुढो मान्छेले बजाएको घन्टी अब कुरा छैन।
घन्टी त बज्यो त बा अहिले त। अनि अहिले त यो
कारण मैले त्यो घन्टीले भोट माग्न आएँ है, त्योभन्दा अगाडि त्योभन्दा 3 महिना अगाडि चाहिँ मेरो छोराले उहाँ पोर्चुगलबाट चाहिँ
विदेशबाट
बा मेरो त्यो जुर्खानी साथी हो, घन्टी भोट आउनुपर्छ भनेर पहिले 3 महिना अगाडि थाहा भएको।
घन्टी बजायो, घन्टी बजाएर नि खै अहिले त खै बजेट त हालेन रहेछ त नि हाम्रो यो लिखु नुवाकोटमा त नि खै।
अब त्यो अहिले हालेर के गर्ने अब?
कृषिमा त झन् एउटा खै हेरफेरी सबै है
अब यहाँ सबै एमालेको कङ्ग्रेसको छन् मान्छे। अब चुनाव बाद चाहिँ यहाँ पनि फेरि जिल्लामा पनि गाउँमा पनि सबै त्यो हुनु पऱ्यो नि, त्यो पर्ने त्यो फेरि घन्टी हुनु पऱ्यो नि।
हो नि है। अब स्थानीय
अनि मात्रै हुन्छ, नत्र पनि उयो बाँडेर खाँदा सिद्धिहाल्छ नि।
घन्टी भन्ने मान्छे माओवादी काङ्ग्रेस चाहिँ घन्टी बजाउने
माथि घन्टी यस्तो भयो होइन बा, माथि घन्टी घन्टी भयो, तल त्यही पहिलाकै भयो होइन, त्यही भएर
नाम मात्रै फेरेको मान्छे चाहिँ उयो मान्छे
मान्छे चाहिँ उयो भयो।
मान्छे।
स्थानीय चुनावमा पनि हेर्नु पऱ्यो अब, तल नि पुरै फेर्नु पऱ्यो क्या अब जडैदेखि होइन,
त्यो मेरो भनाइ माने त्यो हो कि।
जरैदेखि फेऱ्यो भने चाहिँ के बी हुन्छ कि।
अब अर्को वर्षमा त गाउँ चुनाव हुन्छ होला नि,
अब 84मा हुन्छ स्थानीय चुनाव,
84 बाँकी त्यो 83 भित्रै आउनु हुन्छ गाउँ
अब आउने 84मा उस हुन्छ स्थानीय चुनाव
ओ स्थानीय चुनाव हुन्छ 84मा, गाउँको चुनावमा स्थानीय।
गाउँ चुनाव।
अब यसमा चाहिँ सबै हटाउनु पऱ्यो होइन।
आइज।
यो अहिले चलिरहेको नि ट्रेन्ड के अरे, बालेनले चाहिँ के भनेको भने नेपालले मात्र होइन, के अरे इन्डियाले मात्र होइन, नेपालले नै इन्डियाको भूमि मिच्या भन्ने छ नि त, के
त्यो चाहिँ मलाई चाहिँ अलिकति त्यो चाहिँ मलाई खल्लो लाग्यो के बोल्यो भनेर लाग्यो।
खल्लै हो नि होइन? हो नि, नेपालको भूमि चाहिँ इन्डियाले मिच्या हो नि त होइन। अब बालेन शाहले भन्नुभयो अब इन्डियाले
त नेपाल त्यो चाहिँ भन्नु नजानेको खास गरी के भनेदेखि बालेन शाहले चाहिँ भन्नु नजानेको कुरा हो त्यो चाहिँ। अब के नेपालले बेचेको भन्ने माने कसै भन्ने अब खोला लिसन छैन यिनीहरू होइन।
हो
त्यो के भन्नु हो त्यो यदि यो पारी खोला छ त्यतिकै बेचेर बनाएको त्यो मिचेर खोला यताबाट थेरा छ। त्यो खोला त्यहाँ खोलाको सिमाना होइन, पिलो त माझमा छ, कोही कोही उता पनि पुगेको छ, कोही यता पुगेको छ। त्यही ठाउँलाई भने होला उसले बालेन शाहले।
बाढी आउँदाखेरि त यताउता भइहाल्छ नि होइन।
त्यही ठाउँलाई भने होला, होस पुगेन, छ्याप त बलिहाल्यो। अहिले फटाउने त अहिले चाहिँ छ्यार छ्यार बनाएर आज के राजीनामा दिनुपर्छ, के के गर्नुपर्छ भनेर आज
हो नि, अहिले त धेरै धेरै दबाब आइरह।
अब त्यो 2 भोट नपुगेको अरे होइन। त्यो बेला नि एक माओवादी एक भोट नपुगेको बहुमतमा, यसमा 2 भोट नपुगेको।
हजुर खाने ल चटपटे पानीपुरी बन्दै त खाइ त एउटा खाइ त
हजुर कोटाउन
पानीपुरी गाइस।
यता दुईटा कोट्टा हो, बुढा कोट्टा
म जहाँ गयो ती बहुमत भइरहेको छ।
दुईटा भने
पहिला माओवादी म राप्रपाले काहीँ पनि दिएन, पऱ्यो माओवादीले बहुमत ल्यायो। अहिले घन्टीलाई पनि घन्टीले बहुमत ल्यायो।
बाले दिएपछि त पानी बहुमत पायो,
हजुर अब बहुमत हाल्नु अनि विकास चाहिँ गर्नु चौखडा।
विकास चाहिँ गर्नु मेन।